राजा ज्ञानेन्द्र शाह नाचेको एउटा भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। काठमाडौँको एक रेस्टुरेन्टमा नाच्दै गरेको दृश्य आइतबारबाट सामाजिक सञ्जालमा भाइरल बनेको हो। छोरी प्रेरणा र बुहारी हिमानीका साथमा रहेका पूर्व राजा ज्ञानेन्द्र लर्ड अफ ड्रिङ्क्स LOD मा नाचेको भिडियो भाइरल भएको हो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो बोलको गीतमा पूर्व राजा ज्ञानेन्द्र नाचेका थिए। भिडियोमा पूर्व राजा ज्ञानेन्द्र बिन्दास पारामा नाचेको देख्न सकिन्छ। उनी त्यहाँ उपस्थित भएका सर्वसाधारणहरूसँगै पनि नाचेका थिए। भिडियोमा पूर्व राजा बालकोनीमा नाचिरहेको देख्न सकिन्छ। म्युजिक मात्र सुनिएको गीतमा ज्ञानेन्द्र परम्परागत रूपमा नाचेका छन्। ढाका टोपी, कोट र पाइन्टमा रहेका पूर्व राजा नाचिरहँदा तल बसेका सर्वसाधारणले निकै नै हुटिङ गरिरहेको भिडियोमा देख्न सकिन्छ। केही बेर नाचेपछि उनले तल रहेका सर्वसाधारणलाई फ्लाइङ किस समेत दिएका थिए भने नमस्कार गर्दै अभिवादन गर्छन् र हिँडेका छन्। LODले 16 नोभेम्बरमा युट्युबमा अपलोड गरेको एक भिडियोमा पूर्व राजपरिवारका सदस्यको अप्रत्याशित भ्रमण भनिएको छ, जहाँ उनी बिन्दास मुडमा नाचिरहेका छन्। हात हल्लाउँदै नाचिरहेका उनी बेला बेलामा तल रहेका मानिसलाई नमस्कार गर्छन् भने बेला बेलामा हात हल्लाउँछन्। भिडियोमा देखिए अनुसार उनी बाल्कोनीबाट तल झरेर मानिसहरूसँग भेट गर्छन्, नमस्कार ग्रहण गर्छन् र अरूलाई नमस्कार गर्दै हात मिलाउँदै हिँड्छन्। पूर्व राजाको नाचेको भिडियोमा हिमानी लगायतका राजपरिवारका सदस्यहरू पनि रमाइरहेको देख्न सकिन्छ। उनलाई छुन र नमस्कार गर्नेको बाक्लो क्रेज रहेको थियो। त्यस क्रममा त्यहाँ भेला भएका केही युवतीसँग हात समाएर समेत पूर्व राजा नाचेका थिए। अँगालो मार्दै सेल्फी खिचेको पनि देख्न सकिन्छ। उनले लगाएको कोट खोलेर पूर्व राजा बिन्दास रूपमा नाचेका छन्। सेतो सर्टमा उनी केही बेर कोट खोलेर नाच्छन्, उन्मुक्त रूपमा हात हल्लाउँछन्, मन्द मुस्कान छर्छन् सबैतिर। राजपरिवारका अन्य सदस्य पनि उनीसँगै ताली बजाउँछन् र नाच्छन्। सामाजिक सञ्जालमा केहीले पूर्व राजाको बिन्दास मुडको प्रशंसा गरेका छन् भने केहीले आलोचना समेत गरेका छन्। आलोचकहरूले पूर्व राजपरिवार यही मनोरञ्जन र बिन्दासपनका कारण सङ्कटमा परेको टिप्पणी गरेका छन्। केहीले भने देशको सीमा अतिक्रमण भएको बेला नाचेर बस्नु भन्दै कटाक्ष समेत गरेका छन्। कतिपयले रातो र चन्द्र सूर्य बोलको गीतमा नाचेको भन्दै पूर्व राजपरिवारलाई देशको माया भएको भन्दै राजतन्त्रको वकालत पनि गरिरहेका छन्। पूर्व युवराज पारस शाहका कारण पछिल्लो समय पूर्व राजपरिवार तनावमा रहेको छ। पूर्व युवराज पारसको आवारापनबाट वाक्क बनेका पूर्व राजा ज्ञानेन्द्र सहितका सदस्यहरू भने धेरैजसो कार्यक्रममा एकै स्थानमा देखिने गरेका छन्, मनोरञ्जन गर्ने गरेका छन्। पारस शाहका करतुतका कारण उनलाई भने निर्मल निवासमा भने रोक लगाइएको छ। पछिल्लो समय पारस शाह मोडल तथा भिजे सोनिका रोकाएसँग हिँडिरहेको देख्न सकिन्छ। दुई साता अघि पोखरामा फेला पारेका पारस सोनिकालाई बाइकको पछाडि राखेर हुन्किएको भिडियो निकै नै भाइरल भएको थियो। त्यस्तै सोनिकासँगै मुक्तिनाथ पुगेर पारस साधुको भेषमा देखिएका थिए भने केही भिडियोमा पारस पिङ खेलिरहेको र सोनिकाका लागि पिङ मचाइरहेको समेत देख्न सकिन्छ। पूर्व राज परिवारको सदस्य भए पनि पारसले मर्यादा छाडेपछि पूर्व राजा ज्ञानेन्द्र, पत्नी हिमानी लगायत राज परिवारका सदस्यहरू तनावमा रहनु र त्यो तनावबाट मुक्ति पाउनका लागि मनोरञ्जनमा लाग्नु स्वाभाविक भएको सामाजिक सञ्जालमा यतिखेर चर्चा भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह ठमेल स्थित नाइट क्लबमा पुगेको भिडियो यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको हो। परिवारसँगै नाइट क्लबमा पुगेका उनी त्यहाँ सर्वसाधारणहरूसँग हात समाउँदै नाचिरहेको देख्न सकिन्छ। सेल्फी खिचिरहेको, अँगालो हालिरहेको र रमाइलो गर्दै नाचिरहेको भिडियोमा देख्न सकिन्छ। पूर्व राजा ज्ञानेन्द्रसँगै बुहारी हिमानी, छोरी प्रेरणा नाइट क्लबमा देखिएका थिए। हिमानी शाहले पनि नाचेको मुद्रामा हात माथि गराएको र नाइट क्लबमा बजेको गीतमा बोली मिलाइरहेको भिडियोमा देख्न सकिन्छ। यसैबीच पूर्व राजा परिवारका सदस्यसहित नाइट क्लब पुगेको विषयमा मिश्रित प्रतिक्रिया आइरहेको बेला कतिपयले राजाको प्रशंसा गरेका छन् भने कहिले सस्तो टिप्पणी पनि गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नाइट क्लब पुगेका ज्ञानेन्द्रको भिडियो सेयर गर्दै प्रशंसा गरेका छन्। उनले लेखेका छन्, राप्रपाले परिकल्पना गरेको राजसहितको लोकतन्त्रको एक उपमा, जनताको राजा, नागरिक राजा, जनताको सुखमा रमाउने, दुःखमा चिन्तित रहने, जनताको साथमा रहने, संविधानको परिधिभित्र रहने, राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीक राजसंस्था भनेर कमल थापाले लेखेका छन्।